सधैँ आइरहोस्, सबै मिली गाइरहोस् गीत यो तिम्रो जन्मदिनको। सधैँ सधैँ आइरहोस्, सबै मिली गाइरहोस् गीत यो तिम्रो जन्मदिनको। जन्मदिनको शुभ कामना तिमीलाई। Happy birthday to you, happy birthday to you, happy birthday. सबैको मनमा छाइरहनु, यसै गरी हाँस्न पाइरहनु। शुभकामना तिम्रो जन्मदिनको। खुसी रहिरहोस् मनमा, उमङ्ग छाइरहोस् तनमा। शुभकामना तिम्रो जन्मदिनको।
ल हे।
Happy birthday to you, happy birthday to you, happy birthday.
ल हाम्रो आज चाङलिङको मन्दिरको यात्रा सुरु भयो। सबैजना बस चढ्न सुरु हुँदैछ हैन।
जन्मदिनको शुभ कामना तिमीलाई।
ल ए तिनीहरूको त नम्बर ल्याएको छैन। ल। ल अब एउटा यो भिडियो बाबा। ल यता त अगाडि खाली। ल ल सबैलाई सबन छेजालो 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 छेजालो। ल ल सबैलाई आजको शुभ यात्रा। ल अध्यक्षज्यू।
हजुर ल हामी हिँड्दैछौँ अब।
ल के छ बन्दोबस्त छ नि? ल ल है
तपाईँ लाइभ हालेको
नमस्ते नमस्ते। ल
तपाईँ लाइभ हालेको कि भिडियो?
होइन लाइभ राम्रो हो यसमा मात्रै।
कहिले आएको छ? अलिक घोप्टेर आउनु होला।
होइन, कति अप्ठ्यारो ठाउँमा चुलोभित्र पस्यो।
ए जाली अलिअलि जाली जोगेर ख्याल गरेर आउनु होला।
हेलो।
ल
ए कति धेरै जन्ती जस्तो देखेको छु भाइ।
नेपाली एकजुट भएर माग गर्न पर्यो।
त्यही त, नेपाली एकचोटि हुँदैन, सकेसम्म आफैले हटाउनु मात्रै खोज्छ सबै।
हो त नि,
अँ त नि के।
अस्ति हामी आएर यहाँ घेरेको हामीलाई हो, सरसफाइ पनि नगरेर यहाँ चाहिँ। ल यस्तो छ अलिकति, यो थोरै मात्रै अप्ठ्यारो हो, साह्रै छैन।
ठिक छ ठिक छ।
यहाँ यो तीर्थस्थल जाने यस्तै अलिअलि भने अलिअलि सकोस्, अलिअलि सकोस् बेहोर्नुपर्छ, तीर्थस्थल हो।
भगवान्लाई पाउनु पनि त्यसै हुन्छ।
अलि झाडी झाडी छ। ए हाम्रो विमल भाइले अलिअलि बाटो बनाउँदै रहेछ मासतिर, तलतिर बुढाबुढी लाइन लगाएर आउनु भएको छ। ठिकै छ यति त के छ, अघि बरु तल चाहिँ जालीबाट छिर्ने ठाउँ चाहिँ अलिकति गाह्रो छ, त छिर्यो सबै। यो नयाँ घर बनाएको छ अहिले, नेपालीहरूले यहाँ घर किनेको छ, यहाँ पैसा हालेर किन्ने घर र सरकारी घर, सरकारले थोरै पैसामा लिएको घर।
ए आउनु आउनु नातिकन
गाह्रो छ। पहिला यो यताबाट आउने बाटो थियो, सबै बन्द गरिदियो घरले।
धेरै हेर्नुहोस् है, केही छैन, यसलाई पनि उ गर्न पाएको भएदेखि त
यति नै हामीले हिँडेर बनाएको बाटो हो नि। ल ल welcome welcome, ल शिवजीको दर्शन गर्न
अलिअलि कष्ट काट्नु पर्यो।
कष्ट गर्नुहोस्, लाउनुहोस्। अब आइपुग्यो आइपुग्यो, ल भगवानको थान आइपुग्यो। ल आउनुहोस् आउनुहोस् यहाँ। ल बाजे नमस्कार। लाउनुहोस्, आइपुग्यो। ल
आइपुगिहाल्यो नि।
तुलसी पिपल बोट अस्ति नै आएर एक दुईचोटि गोरुगाड।
यो मन्दिर पनि टेन्सन गरेर
त्यो ल टेबल त यता राख्यो, टेबल त पछाडि।
लैजा यहीँ चढाइदिनु होला नि।
ल
मेन यहीँ हो।
ल इन्डिया बर्मा लाइन यता हाम्रो यो हल यहाँ छन्। ल हाम्रो दुर्गा दाई पूर्व यहाँको 2-2.5 वर्ष बिताउनु भएको प्रत्यक्षदर्शी र हाम्रो यी jpd.com का प्रमुख संवाददाता कृष्ण सर। यी पहिलाको स्टोर, पुरानो पुरानो घरहरू हेर्न जानुपर्ने यहाँ त पछाडि छ।
घर आइसक्यो।
अलिक 90 छ, 90 जङ्गलभित्र।
तर साथी अहिले त सक्नु भयो।
हाम्रो आमा खोइ कसरी आउने हो?
अब पसिना हेर्नु।
बोल बोल्दै खिच।
Scissors. Come here. Hi. Scissors. Scissors. One. Mask निकाल्नुहोस्।
विमल दाइलाई फोन।
मान्छे लिएर फेरि उहाँलाई आयो मान्छे है। ओके ल ए त बाटो कसले यता हिँडायो फेरि? होइन म अघि मान्छे एक टोलीलाई लिएर आयो अघि नै। यता बाटो चाहिँ कता पऱ्यो कसले मासतिर? अघि लग्यो तर 20-30 जना लिएर गएको, कोही पनि आउँदैन भने चल्लै बस्छ सबै।
यो त यो मुनि मुनि छ त, यो मुनि दिल यो बाटो बाटो आउने बाटो एकदम सजिलो बाटो थियो त। ल तपाईँ कसले मासतिर उकालो डाँडातिर लिएर फेरि? त यहाँ थियो त अध्यक्षजीहरू कता गएछ नि? यो चिनाहरूले त हाइकिङ हिँड्नलाई बनाएको हो त। ल ल होइन, पछाडि थियो त मान्छेहरू कता गएछ? हाम्रो कान्छा सरहरू कता गएछ? ल पहाडतिर त अब हिँडाउने प्र्याक्टिस गर्नुपर्ने भयो नि त है। ल ल लाउनु न, आइपुग्यो अब त। कसले लगेर त डाँडातिर त यो त अचम्म लाग्ने। ल
ए तिमी यो लिडरलाई आउट गर्नु पर्यो है। उहाँ माथि पुऱ्यायो नि त हामीलाई।
ठिकै छ, अलिअलि भने एक्सर्साइज भएछ।
होइन, फेरि त्यत्रो आवाज गरेको। Good, yeah, strong boy, yeah, yes.
ल है,
है।
आज धेरै वर्षपछि होला सायद है, आर्मीले छोडिसकेपछिको यो मेला, ठुलो मेला लागेको छ है। मेला भर्नलाई अझै एउटा बसको मान्छे त तलतिरै पुष्पहरू कता लिएर गएको छ? पुष्पहरूको भाइ टोली आएको यहाँ। ल जान्छ। यो तुलसी पिपलहरूको रोप्नु भएछ। यहाँ हाम्रो मक्कल राख्यो त्यहाँ।
Hari Shrestha, Hari Shrestha, Ram Sharanam Prabhu Hari.
ल हाम्रो Buddha birth place in Nepal, welcome.
Buddha was born in Lumbini, Nepal. Hari Sharanam, Hari Sharanam, Ram Sharanam, Bhajo Hari Sharanam.
ल है, सबै माग्नु होला, कोरोना सोरोना चाहिँ छिटो भागिहालोस्। यो पो तातेर पग्लिन्छ कि केक त है? भित्रपट्टिबाट शीतलमा होला केक अलिक शीतल।
यो केक होला नि त, बुद्ध वाज बर्न।
त्यो केकलाई अलिकति भित्र, यो केकलाई पनि उचालेर भित्र एकचोटि। यो केक पग्लेला घामले त, घामले केक पग्लेला क्या है त? ओहो कता हो ठाउँ? ल
यो ब्यानरसम्म त अलिकति भएन, ब्यानर।
हो कान्छा आसी गरौँला नत्र एकैछिन पाउनु है।
आज लोटस मन्दिरकोमा धेरै दिनपछि जनघनत्व बढेको छ। जताततै मेला लागे जस्तो भएको छ, आज गाउँकै मेला जस्तो भएको छ है। ल यहाँ उयो लाप्चाहरू ठाउँ ठाउँमा राख्नलाई प्लास्टिकहरू पनि राखिदिएको छ। ल पूजा गर्नेहरूको भिड छ। यहाँ तल घरभित्र उत्तिकै छ मान्छेको।
यता नमस्ते गरेर
ए आमा पो हुनुहुन्छ? बाबा आउनु भएन?
अँ बाबा छुट्टी पाउनु भयो। त्यतै जानु, त्यतै जानु।
ल घन्टी नै बजाउनु माथि टाउकोमा घन्टी पनि छ त, टङ्ग बजाइदिनु अनि मात्र भगवान्ले सुन्छ अरे क्या। भित्र पनि पूजा गर्नेहरूको भिड छन् है। आज यो मन्दिरमा पनि मान्छेको जमघट बढेको छ। पहिलेको ठाउँ है, यहाँ पहिला जय शम्भो, पैसाले कम भयो।
कहिले नपुग्ने भयो। हर हर महादेव, हर हर महादेव। बनाउन आएका छौँ तथा हामी यस मन्दिरलाई दर्शन तथा पूजा आजाको लागि पनि हामी सबै सम्पूर्ण हाम्रो तमु समाज एकजुट भएर आएका छौँ। आजको यस कार्यक्रम महोदय कुमार गुरुङ साङ्गठनिक अध्यक्ष, तमु समाज महिला विभागकी अध्यक्ष श्रीमती पुष्पा देवी तमुसेउ लगायतै सम्पूर्ण उपस्थिति तमु समाज हङकङको महिला तथा सञ्चारविदहरू जति पनि यस मन्दिरलाई आस्था राखेर आउनुहुने सम्पूर्ण दर्शकहरू महानुभावहरू।
यहाँ ब्यानर टाङ्नु पऱ्यो पछाडि त। बिहान
तमु समाज लगायत महिला बहिनीहरू अनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मामा माइजूहरू, बाआमा सबैजनालाई मेरो रुङ्गाटार समाजको अध्यक्षको नाताले मेरो नाम पुष्पराज गुरुङ, म नमस्कार भन्न चाहन्छु तपाईँहरूलाई।
ब्यानर छ, उही त ब्यानर भन्छ न।
बडो खुसीको दिन छ आज, किनभने यो ऐतिहासिक रूपमा यो हाम्रो लागि बडो महत्त्व बोकेको ठाउँ हो यो। र आज तमु समाजले यसरी आयोजना गर्दाखेरि साह्रै खुसी लागेको छ, किनभने यो ठाउँमा हाम्रो पितृ पिता पुर्खाहरूले कुदेको ठाउँ हो, यहाँ बसेको ठाउँ हो, पसिना बगाएको ठाउँ हो र यो ठाउँमा आज हामी आएर यसरी पूजा अर्चना गर्नु पाउँदाखेरि मन गदगद भएको छ, खुसी भएको छ।
बस्यो बस्यो।
र तमु समाज हङकङलाई मनैदेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हामी, किनभने यस्तो पवित्र ठाउँमा यो समाजले गर्दाखेरि, आज तमु समाजको कारणले गर्दाखेरि हामी आयौँ, सबैलाई जानकारी भयो। अब हामी सबै एक भएर यो ठाउँलाई सकेसम्म संरक्षण र सम्वर्धन गर्नेतर्फ हामी लाग्नुपर्छ। बडो खुसी लागेको छ, मनै साँच्चै नै खुसी भएर आएको छ, किनभने हङकङको यो घना जङ्गलमा, लहराले घिरिएको यो जङ्गलमा यस्तो पवित्र मन्दिरमा हामी आउनु पाउँदा को खुसी नहुने, होइन? सबैको मन फ्रेस भएको छ। फेरि पनि तपाईँहरूलाई धन्यवाद छ। पूजा आज राम्रोसँग गर्नुहोला। अब एकछिनमा हामी अब पवित्र गुम्बामा पनि जाने नै छौँ।
गुम्बा नजिकै छ।
गुम्बा एकदमै नजिकै छ।
कुनामा
भन्दै त्यही हो, तपाईँहरू सबैको सुस्वास्थ्यको कामना गर्दछौँ।
मन्दिरको नाम के हो?
यो मन्दिरको नाम चाहिँ शिव मन्दिर, यो लोटस मन्दिर भनिन्छ बर्मालाई।
यो मन्दिरको नाम चाहिँ मेरो हिसाबमा गोर्खा हिन्दू देवी मन्दिर भन्थ्यो। गोर्खा हिन्दू देवी मन्दिर,
हो, त्यो पनि भन्न सकिन्छ, गोर्खा हिन्दू देवी मन्दिर त्यो पनि भन्न सकिन्छ।
देवी मन्दिर। यो स्पेसल देवी मन्दिर हो। अनि देवी मन्दिरमा यो गोर्खाहरूको हो होइन, अनि त्यतिखेर हिन्दू मन्दिरको रूपमा मानेको थिएन, गोर्खा हिन्दू देवी मन्दिर भन्यो भने बेस्ट।
अब धन्यवाद अनिता बहिनी। अब कोही हुनुहुन्छ अर्को बोल्नु, अर्को महानुभाव बोल्नु हुनुहुन्छ?
तपाईँहरू हिन्दू अलिकति समय कम्ती पनि छ। यदि इतिहास भन्ने हो भने तपाईँहरूलाई बोर पनि लाग्छ, केक पनि पग्लिन्छ यहाँ चाहिँ है। हामी अलिकति उमा छौँ। जे होस्, छोटकरीमा भन्नु पर्दाखेरि कसैलाई चिन्नको लागि, जस्तो मलाई चिन्नको लागि मेरो बाजेलाई चिन्नु जरुरी पर्छ, बाजेको नाम भन्न पर्यो, बाउको नाम भन्न पर्यो, बल्ल मेरो चिन्नुहुन्छ। त्यसरी नै यस टेम्पलको विषयमा भन्न पर्दाखेरि चाहिँ बहुत 1947मा पुग्नुपर्छ यसको इतिहास। 47बाट चाहिँ मलेसिया पुग्दै, जोरबारी पुग्दै, सिङ्गापटानीबाट जोरबारी पुग्दै बल्ल बर्मालाई आउँछ। गर्दाखेरि लामो स्टोरी छ, गर्दाखेरि भोलि पछि हामी डिस्कसन गरौँला। तर हालको लागि म चाहिँ छोटोमा भन्न पर्दाखेरि, भन्नुभन्दा पहिला यस कार्यक्रमका दुवै अध्यक्षज्यू लगायत सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू प्लस उपस्थित सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूलाई फेरि पनि एकचोटि मेरो पनि यस हिन्दू मन्दिरमा हामी दर्शन गर्नको आएको खण्डमा चाहिँ शिर निहुराएर एकचोटि नमस्कार गर्न चाहन्छु। तपाईँलाई चाहिँ यहाँ चाहिँ स्वागत छ यो बर्मा लाइनमा। यसलाई चाहिँ यदि म्यापमा हेर्ने हो भने हिल्स, सरी क्विन्स हिल्स भन्छ, हिल्स। तर यो बर्मा लाइन किन भन्यो भन्ने क्वेसन पनि आयो अघि। किनभने बर्मामा लडाइँ जितेर आएको थियो हाम्रो पूर्वजहरू त्यो बेला चाहिँ लडेर, त्यही भएर त गल्लीपुली यो सबै लडाइँको जुन वारको एउटा नाउँ हो यो बर्मा लाइन भन्ने, त्यो त्यसरी दिएको। हाम्रो पुर्खाहरू चाहिँ पहिला पहिला बर्मामा लडेको भन्ने सुन्नुभयो होला तपाईँहरूले, इटलीमा लडेको भन्ने सुन्नुभयो होला। त्यो लडाइँको एउटा गल्लीपुली, मेन्डला, यो सबै चाहिँ पहिला पहिला लडाइँको त्यो ठाउँ जितेको ठाउँको नाममा चाहिँ यो राखेको हो बर्मा लाइन। गर्दाखेरि यसको चाहिँ पहिला यो झाडी, यो जङ्गल केही थिएन। म यहाँ 1983बाट 1985सम्म बसेको हो, 2 वर्ष बसेको। यसको छोटकरी भन्न पर्दाखेरि यो मन्दिरको पुजारी पनि थाहै हुन्थेन, अस्थायी पुजारी, किनकि ऊ चाहिँ उसको पल्टनको जुन पल्टन यहाँ आउँछ त्यसैको पुजारीले फेरि यहाँ के गर्थ्यो, टेक ओभर गर्थ्यो। र यहाँ बसेको पुजारी जुन छ यो आफ्नो पल्टन छ फेरि अर्को ठाउँ अर्को मन्दिरमा गएर टेक ओभर गर्थ्यो। गर्दाखेरि यसको चाहिँ कुनै पनि यहाँ पल्टनको मन्दिरहरू चाहिँ थाहै पुजारी हुन्थेन, आफ्नो आफ्नो पल्टनसँग मुभ हुने उनीहरू। तर यहाँ चाहिँ एउटा पुजारीले टेक ओभर गर्थ्यो, ह्यान्ड ओभर गर्थ्यो, त्यसरी हो। र त्यो बेला चाहिँ एकदम रमाइलो ठाउँ हो। अहिले पो तपाईँहरूले झाडी देख्यो, जङ्गल देख्यो, त्यो बेला थिएन। त्यो पछाडि हेर्ने हो भने सी कम्पनी र डी कम्पनीको ब्यारेकहरू हो यो पछाडि, अहिले पनि छ ब्यारेकहरू, अघि पनि देख्यो होइन, ब्यारेकहरू छ। यता तल यो बिल्डिङको पछाडि तल दुई तलाको बिल्डिङ देख्न सक्नुहुन्छ, पुरानो दुई तलाको सिमेन्टेड बिल्डिङ, अहिले त्यो बस राखेको ठाउँहरू देख्छ। त्यो अब त्यहाँ चाहिँ ए कम्पनी र सपोर्ट कम्पनी बस्थ्यो, त्यसैको मुनि कुक हाउस थियो ए कम्पनी र मेडिकल चाहिँ हाम्रो यो डाँडादेखि यतापट्टि थियो, यो अगाडि चाहिँ बाटो थियो, अहिले थियो। ठिक्कै यसको मुनि एजुकेसन सेन्टर आर्मी लाउरेहरूलाई पढाउने अथवा चाहिँ के अरे एजुकेसन सेन्टर यो मुनि थियो। परेड स्क्वायर त्यो जङ्गल छ, त्यो रुख देख्नुभएको थियो, त्यो रुखको मुनि खाल्टो थियो। त्यो खाल्टोमा परेड स्क्वायर प्लस कमान्डिङ साहबको अफिस, गोर्खा मेजरको अफिस सबै तल तल थियो। बर्मा लाइनको यो थियो। र यहाँ चाहिँ अघि आउँदाखेरि पनि सबभन्दा मलाई खुसी लागेको, अरू केही चिज नचिने तापनि मैले लामो समयपछि आएपछि त्यो बसबाट झर्दाखेरि एउटा स्टोर जिएस स्टोर के भनेर लेखेको छ, त्यो स्टोर चाहिँ त्यो बेला पनि थियो, जसलाई चाहिँ हामीले चाहिँ जुनै पनि यहाँ जुन जुन पल्टन यहाँ बस्यो त्यो पल्टनको बस्ने लाउरेहरूले चाहिँ पुन सोप भनेपछि जसले पनि चिन्छ, थाहा छ उनीहरूलाई पुन सोप भनेपछि। त्यो बेलाको पुन सोप, पुन चाहिँ चिनाको जात पुन भन्ने हुन्छ, त्यसको चाहिँ हो। र चाहिँ गर्वको साथमा भन्न पर्दाखेरि पुन कान्छी भन्ने एउटा त्यो पुन सोपको छोरी पनि थियो। पुन कान्छी भन्ने सबले चिन्ने र हाम्रै साथी भैरवाको मेरै नम्बरी हो, मेरै नम्बरले बिहा पनि गरेछ। अहिले उहाँ चाहिँ बहुत राम्रोसँग चाहिँ बिजनेस गरेर बस्नुहुन्छ। भैरवाको उसले चाहिँ लाउरेले बिहा गरेको पुन कान्छी गर्दाखेरि यो त्यस्तो ठाउँ हो यो चाहिँ। र यस विषयमा चाहिँ अरू यो मन्दिरको विषयमा भन्न पर्दाखेरि चाहिँ केही गल्ती हामीबाट भएकै हो। हाम्रो यो फेसबुकका साथीहरूले चाहिँ शिव मन्दिर शिव मन्दिर भनेर चाहिँ धेरै प्रचार प्रसार गरिदियो। जुन चाहिँ यो शिव मन्दिर बनाएको चाहिँ हाम्रो साथीले होइन, हाम्रो साथीहरू जुन छ फेसबुकका साथीहरू छ, यिनीहरूलाई चाहिँ धोकामा राख्यो। कसले राख्यो, यिनीहरूलाई कसले फसाएको भन्दाखेरि यहाँको इन्डियनहरूले फसाएको, हङकङको इन्डियनहरूले। उनीहरूलाई चाहिँ यो मन्दिर फेला पारेपछि यहाँ मन्दिर देख्यो, अरे यस्तो रहेछ, यो धार्मिक कुरा रहेछ, यसलाई एकैचोटि भत्काउनु त भयो भने भोलि जातीय झगडा हुनसक्छ, जातीय धर्मको चाहिँ लडाइँ हुनसक्छ भनेर हङकङ गभर्मेन्टले यहाँको लेजिस्लेटिभ काउन्सिलरलाई चाहिँ ल यो कसको हो के हो बुझ भनेर चाहिँ बुझ्न लाग्यो। यो सही कुरा भन्दैछु मैले, किन एकोर्डिङ टु लेजिस्लेटिभ काउन्सिलर अस्ति भेट्दाखेरि उसले त्यही भनेको, यहाँको जुन चाहिँ सांसद छ, सांसद पनि भेट भयो हाम्रो। अब उसले सांसदले के गर्यो, यसो आयो हेऱ्यो, यो राखेर चाहिँ यहाँ हिन्दू टेम्पल भनेपछि हिन्दू टेम्पल के हो त, यहाँ गोर्खा टेम्पल लेखिदिने भयो। गोर्खालीलाई खोज्थ्यो यसले, त्यसले त्यही भन्यो। अब हिन्दू टेम्पल भनेपछि यसले हिन्दू त हिन्दू भनेर यसले एकैचोटि वा इन्डियनलाई भनिन, ह्याप्पी भ्यालीको मन्दिरलाई पत्ता लगाएर ह्याप्पी मन्दिरको पुजारीलाई भन्यो, तिमीहरूको यस्तो यस्तो फेला पारेछ त्यहाँ, के तिमीहरूको हो कि होइन भनेर त्यो पुजारी हेर्न आयो यहाँ। त्यो बेलासम्म कुनै पनि यहाँ नेपालीहरू आएको थिएन यहाँ, यो अहिलेको दुई अहिले हाम्रो कोही आएको थिएन। तर त्योभन्दा पहिला मेरो विचारमा चाहिँ एउटा इन्डोनेसियन केटीले युट्युबमा हालेछ सुरुमा, इन्डोनेसियन केटीले युट्युबमा हालेछ यहाँ आएको क्या, त्यो आयो कि जस्तो लाग्छ मलाई। त्यसपछि तिनीहरू आयो, आएपछि यो ठाउँ देख्यो, ओहो राम्रो रहेछ, भित्र हेऱ्यो सब चिज हेऱ्यो, मन्दिर रहेछ, अब उनीहरूले त धर्म प्रचार गर्ने यो ठाउँ पाउनुपर्छ भनेर उनीहरूले इमिडिएटली यो हाम्रो हो, शिव मन्दिर हो भनेर त्यो उसलाई भनिदियो। पछि यसलाई शिव मन्दिर बनाइदियो। र यो नत्र भने तपाईँहरूको जानकारीको लागि तपाईँ त्यो फोटो हेर्नुहोस्, शिवको फोटो हेर्नुहोस्, के त्यो फोटो अहिले 20-25 वर्ष पुरानो फोटो हो त्यो, त्यो त भर्खर नयाँ फोटो हो नि त त्यहाँ त। कसले लिएर राखेको? नेपाली त कसैले पनि होइन त्यो। हो यिनीहरूले अब त्यही त हाम्रो नेपालीहरूले राख्यो शिवजीको फोटोहरू भनेर नेपालीले कसले राख्यो? खास चाहिँ यो चाहिँ दुर्गा भवानीको मन्दिर हो, देवीको मन्दिर हो। यो चाहिँ ब्रिटिस लाउरीलाई मात्रै थाहा छैन, यो इन्डियाको लाउरे पनि आउनुहुन्छ होला, उहाँलाई पनि थाहा छ। नेपाल आर्मीको लाउरेहरूले पनि मान्ने चाहिँ भवानी दुर्गालाई मानिन्छ, किनभने भवानी दुर्गाले चाहिँ विजय, लडाइँमा विजय गराउँछ भनेर जोस जाँगर शक्ति दिन्छ भनेर महसुस गराउँछ। गर्दा हरेक पल्टनमा भवानी दुर्गाको चाहिँ पूजा गरिन्छ। शिवजीले कहिले पनि मार खान्न, के अरे रगत खान्न, तर दुर्गाले खान्छ। त्यसकारण चाहिँ ऊ त्यही छ मार काट्ने पनि होइन, दुर्गा भवानीको भनेको यो त जग जाहिर नै हो, यो दुर्गाको मन्दिर हो भनेर। तर अहिले धेरै प्रचार प्रसारमा शिव मन्दिर शिव मन्दिर भन्थ्यो, तर लाउरे भाषामा यसलाई भन्दाखेरि चाहिँ लोटस टेम्पल भन्थ्यो हामीले। लोटस टेम्पल भनेको यसको आकार हेर्नुहोस् कमलको फुल जस्तो छ, तर इङ्ग्लिसमा चाहिँ कमलको फुललाई लोटस भन्छ। यसको त्यो भन्थ्यो। लामो बोल्यो होला, अनिताले त आँखाले हेऱ्यो, धन्यवाद।
अनिताको आँखा चिम्रो गरिसकेछ। यो हिल पत्ता लाग्यो हाम्रो तमु समाजले।
कहाँ फेरि यो आउँछ फेरि यसो गरौँ।
पहिला नै अरूहरू पनि आएका थिए, तर अहिले लागि अनुरोध गर्दछु।
अहिले म त्यहाँ बोल्न धन्यवाद। आज हाम्रो यो तमु समाज हङकङको छैठो बार्षिक उत्सव अनि हाम्रो यो त्यही तोर्बे भेटघाट अनि भेटघाट कार्यक्रममा आज हाम्रो यो मन्दिरलाई यो स्थानलाई चाहिँ चुनेर हामी यहाँ आएको छौँ र खुसी लागेको छ। आज धेरै वर्षपछि होला सायद, पहिला ब्रिटिस आर्मीहरूले छोडेर गइसकेपछि यतिका वृन्द मानिसहरू आएर यहाँ मन्दिरमा जमघट हुँदाखेरि सायद यहाँ आज अब त्यो जमघट चाहिँ वार्षिक रूपमा लगातार रूपमा भइरहोस् भन्ने कामना गर्दछु। र सर्वप्रथम त हाम्रो तमु समाज हङकङका अध्यक्ष जय अनि सल्लाहकार, प्रमुख सल्लाहकारज्यूहरू र सम्पूर्ण आजीवन सदस्य र आज हाम्रो शुभचिन्तकहरूलाई हार्दिक नमन र नमस्कार टक्राउन चाहन्छु। र यो मन्दिर हुन त धेरै पहिला मान्छेहरूले भेटेर पनि चुपचाप रूपमा चाहिँ उनीहरूले चाहिँ हल्ला नगरेर उनीहरूले चाहिँ भित्रभित्र रूपमा चाहिँ यसलाई कसरी हटाउन सक्छ भनेर उनीहरूले एउटा चाल चलेर अगाडि हिँडेको अवस्था रहेछ। र पछि हामीले यो विमल भाइहरूले हामीलाई चाहिँ मन्दिर पत्ता लगाएपछि आयो र यो यस्तो बताउनुपर्छ भनेर आएर रङ रोगन गरियो होइन, यहाँ सबै सफा सुग्घर गरियो। प्रत्येक हप्ता जस्तो हामी 5-6 चोटि आइसक्यो यो मन्दिरमा, आउँदै सफा गर्दै यो गरेँ। अनि अब यहाँ चाहिँ कसरी चाहिँ हुन्छ यसलाई अब अगाडि बढाउनुपर्छ हामीले लाग्दाखेरि अस्ति यो फोटो मैले फेसबुकमा हाल्दाखेरि धेरै पुरानो पुरानो लाउरेहरूबाट पनि यो यसको चाहिँ पहिले भन्छ घाम घर पनि भन्थ्यो हामीले पहिला भन्थ्यो है, यहाँ उनीहरू आइतबार पूजापाठ हुन्थ्यो यहाँ भन्ने कुरोहरू सुने। र यहाँ यो हाल्दाखेरि त्यो ग्रुपहरूले मुनि यहाँ आएर चाहिँ साफसुग्घर नगर्नु, यो रङ रोगन नगर्नु, किनभने यो सरकारको प्रपर्टी हो, यसलाई चाहिँ तिमीले छुँदै नछुन्नु भनेर उनीहरूले चाहिँ एउटा हामीले चाहिँ हराउँछ भनेर होला उनीहरूले डर लागेर हामीले हाम्रोबाट चाहिँ यसलाई चाहिँ छुनै नछुन्नु भन्ने कुरोहरू त्यस्तो किसिमको म्यासेजहरू लेखेर मेरो पर्सनल रूपमा आयो कति होइन। र तिनीहरूले अब त्यो गभर्मेन्टले त्यस्तो कुरो भनेको भए त हामी चिठी नै आउँथ्यो, पत्र आउँथ्यो होला, तर त्यो एउटा व्यक्तिले त्यो एउटा हिन्दूको नाममा चाहिँ मागी खाने भाँडो बनाएको चिना रहेछ, उसले चाहिँ त्यो कुरो म्यासेज मलाई लेखिरहेको क्या। र हामीले चाहिँ अझै उनीहरूले कुरा नसुनेर हामीले अझै रङ्गाइदियौँ, अझै सरसफाइ गर्दै गयौँ। ठिक छ। अब यहाँ अस्ति आउँदा यहाँ टाँसिए पनि थियो, यो भित्र टाँसेको थियो, यो घरको सबै सामानहरू हटाउनु, किनभने यो चाहिँ बिस्तारै अब उनीहरूले चाहिँ यसलाई फेरि भत्काउने भनेर लेखिरहेको थियो र यो धेरै हो त्यो लेखेको आज त्यो भत्किरहेको छैन। र निरन्तर रूपमा यसलाई चाहिँ सरसफाइहरू र हाम्रो कार्य जारी नै छ। आउने दिनहरूमा अझै यसलाई चाहिँ हामी सबै मिलेर यसलाई बचाउने र यसलाई चाहिँ अब नेपालको हाम्रो गोर्खालीहरूको इतिहास 61 वर्ष अगाडिको इतिहास रहेछ। अब यहीँ लेखेको देख्नुहुन्छ, अब 1960तिर मात्रै यो फेला पारेको यहाँ आएको त बन्नु त अगाडि नै बनेको होला, तर यो बोर्डमा लेखेअनुसार चाहिँ 61 वर्षको इतिहास छ यहाँको। र यो भित्र यो पहाडमा घुम्नुभयो भने भित्रपट्टि थुप्रै 90वटा चाहिँ क्वार्टरहरू छ, आर्मीको क्वार्टरहरू 90वटा क्वार्टर। यो भित्र सानसानो क्वार्टरहरू छ, एक एक तलाको, यो अगाडि जानुभयो दुई तलाको क्वार्टरहरू छन्। यो भित्र क्वार्टर सबै हामी घुमेर पनि हेऱ्यौँ। अस्ति मैले भिडियो बनाएर पनि हालेको थिएँ क्वार्टर क्वार्टर गएर। यस राम्रो अझै बलियो रूपमा छ यो ठुल्ठुलो क्वार्टरहरू। यहाँबाट 4-5 मिनटमा अलि एक दुईवटा क्वार्टरहरू छ, अलिक भित्र नछिर्नु होला गयो भने भरे, किन हराउन सक्छ, फेरि मान्छे छुट्यो भने फेरि तपाईँलाई खोज्नु। भित्र अलिकति सर्प र बन्देलहरू पनि छ र त्यस्तो डराउनु पर्दैन। यो मुन्तिर जानु पनि घोडा पालेको तबेलाहरू देख्नु पाउनुहुन्छ। अलि हामी अघि झर्दाखेरि त्यो त्यसो कोचमा छिर्नुभन्दा अलिक पछि जानु घोडा 50-60 घोडा पालेको तबेलाहरू छ त्यहाँ, त्यो हेर्न सक्नुहुन्छ। र अलिक तलतिर गयो भने हाम्रो चौतारा जस्तो छ, चौतारा जस्तोमा चाहिँ अहिले हामी त्यहाँ खाना खान्छौँ गएर। त्यहाँ अगाडि पसलहरू पनि छ चियाहरूको। अलिक परतिर गयो भने च्याउ निङ्ग्रोहरू टिप्ने ठाउँ धेरै छ, तर निङ्ग्रो टिप्न नजानु होला, किनभने त्यहाँ सर्पहरू अलि अजिङ्गरहरूको डर हुन्छ होइन। र यो छ यहाँ रमाइलो छ। अलिक माथितिर जानुभयो भने हाइकिङ जाने ठाउँहरू छन्, राम्रो ठाउँहरू छन्, ड्यामहरू छन्, राम्रो राम्रो फुलहरू फुल्छ भनेपछि यहाँ एक दिनको हाम्रो हाइकिङ कार्यक्रम राखेर आउँदा पनि धेरै राम्रो हुन्छ। र आउने दिनहरूमा यसको प्रचार प्रसार गरेर अझ राम्रो रूपमा बचाएर, हुन त अब मैले यो विषयमा हाल्दाखेरि कति साथीहरू गुरुङ भएर अब हिन्दू धर्मको प्रचार गर्ने भनेरलाई कतिले भने पनि त्यो होइन। अब धर्म भन्ने कुरो आफ्नो आस्था हो होइन, सबै हो, सबैले अब जो सबैले मान्दा हुन्छ आफ्नो धर्म भनेको। धर्ममा कसैले चाहिँ होइन तेरो मेरो भन्ने होइन, सबैले मान्नुपर्छ, त्यही हो। हाम्रो अब यो पनि यो धर्म होइन, यो चाहिँ हाम्रो पुर्खाको इतिहास हो, यसलाई बचाउनुपर्छ, त्यही हो भन्दै म चाहिँ दुई शब्द यहाँलाई राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो प्रमुख सल्लाहकार डाक्टर श्री नरेन्द्र राज गुरुङज्यूले आफूले।
तपाईँहरूको जुन योगदान छ यसको लागि मेरो तर्फबाट शुभकामना, साथै धेरै धेरै आशीर्वाद पनि छ। यस्तै कामहरू भइरहोस्, तपाईँहरूको नाम उच्च होस् मेरो तर्फबाट। र यस मन्दिरको बारेमा भन्नुपर्दा यो चाहिँ यहाँ लेखिएको छ यहाँनिर ब्रह्मा लाइन भनेर। सृष्टिको उत्पत्तिमा ब्रह्मा, विष्णु र महेश यो तिनवटा कुराहरूबाट यो पृथ्वीको उत्पत्ति भएको हो। ब्रह्मा भनेको चाहिँ सृष्टि गर्ने, ब्रह्मा आमाको रूपमा मानिन्छ।
ब्रह्मा भनेको आमाको रूपमा मानिन्छ, ब्रह्मा सृष्टि गर्ने हो, विष्णु संरक्षण गर्ने तपाईँको बाबाको रूपमा मानिन्छ। बाबाले जसरी कमाएर ल्याउनुहुन्छ, खुवाउनुहुन्छ, छोराछोरीहरूलाई सबै गर्नुहुन्छ। अनि महेश भनेको संरक्षणकर्ता पनि हो। अब उहाँको चाहिँ महेशको चाहिँ एउटा अनौठो रूप छ, हाम्रो मृत्यु सम्पूर्ण कुराहरू उहाँमा निर्भर हुन्छ। र एउटा बर्मा लाइनमा स्थापना भएको यो नवदुर्गा मन्दिर रहेछ। यहाँ आएपछि थाहा भयो यो सृष्टिको सम्पूर्ण जति पनि यो आर्मीमा हाम्रो ब्रिटिस गोर्खा आर्मीमा हुनुहुन्थ्यो हाम्रा अग्रजहरू, उहाँहरूले चाहिँ कुनै पनि घटना नघटोस्, अकालमा मृत्यु हुन नपरोस् र कुनै ठुलो घटना नघटोस्, जति पनि बन्दुकले ताकेको गोली चाहिँ मान्छेलाई नभएर तर्सिने रूपमा जङ्गलहरूमै लागेर मान्छेहरूसँग भागोस्, हाम्रो एउटा चित्कारले पनि खुकुरले पनि काट्न नपरोस् भनेर यो एउटा दुर्गा मन्दिर स्थापना गरेर उहाँहरूले हरेक वर्ष यहाँ पूजा गरेर उहाँहरूले वर्षभरि त्यो हुने घटनाहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि एउटा वैज्ञानिक कारण मैले बुझेको, यहाँ आएपछि बुझेको यो कारण, यो कारणले यो मन्दिर स्थापना गर्नुभएको हो। अब यसमा सम्पूर्ण समाजहरू, सम्पूर्ण नेपाली गोर्खाहरू मिलेर यो मन्दिरलाई जगेर्ना गर्नु, यसलाई संरक्षण गर्नु हाम्रो एउटा संस्कृतिको जगेर्ना पनि हो। यो भन्दै तपाईँहरू अब सम्पूर्णले आफ्नो तर्फबाट जति सकेको हङकङ सरकारसँग पहल गर्नको लागि र कुराहरू गर्नको लागि पनि मेरो विनम्र अनुरोध छ। साथै आज यो क्षेत्रभित्रको सानो टापु जस्तो थियो भने आज अब यसलाई चाहिँ उजागर गरिदिनु भयो, तपाईँहरूले बाहिर ल्याइदिनु भयो। यो के रहेछ सत्य तथ्य, कसैले शिव, कसैले दुर्गा, कसैले के के होला कसो होला भन्ने जुन कौतूहलता थियो त्यसमा आजबाट समाप्त भयो। र यो मन्दिरलाई सबै मिलेर सबैले यसलाई चाहिँ ठुलो स्तरमा ल्याएर यसमा एउटा चाहिँ ठुलो योजना बनाएर एउटा म्यानेजमेन्ट राम्रो गरेर यहाँ चाहिँ ध्यान गर्न सक्ने एकदमै शान्त, अक्सिजन हाई मात्रामा, यति ठुलो पिपलको बोट अब यो एकदम बिरलै पाइन्छ। सबैभन्दा हाइएस्ट रूपमा अक्सिजन दिने पिपल हो, पिपलले एकदमै धेरै अक्सिजन दिने यस्तो बोट पनि यहाँ छ। भनेपछि यो चाहिँ ध्यानको लागि एकदमै राम्रो केन्द्र हो। हामी कति धेरै काम गरेर दुखी हुन्छौँ, कति कष्टकर जीवन बिताइरहेको हुन्छौँ, कमसेकम महिनामा एक दिन आएर पनि यहाँ आनन्दले ध्यान गरेर तपाईँहरू बस्नुभयो भने हाइकिङको भन्दा हाइकिङमा जुन तपाईँहरूले शरीरलाई स्वस्थ बनाइरहनु भएको छ त्योभन्दा सयौँ गुणा आनन्द चाहिँ ध्यानमा प्राप्त हुन्छ। त्यो जब तपाईँ गर्नुहुन्छ, गर्ने मान्छेहरूलाई त थाहा छ, हामी त 12 वर्षसम्म ध्यान गरेर तपस्या गरेर संस्कृत पढेर आएको मान्छे हो। त्यो ध्यानमा के हुन्छ भन्ने कुरा तपाईँहरूले त्यस बेला थाहा पाउनुहुन्छ। त्यो एउटा चाहिँ ध्यान गरेर जीवनलाई सार्थक बनाउनको लागि तमु समाजले जुन एउटा भूमिका खेल्नु भएको छ आजको यो कार्यक्रमको लागि एकदमै मलाई धेरै धेरै धन्यवाद र हृदयबाट नै तपाईँहरूलाई एकदम नमन छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय गुरु, आजको उहाँले आज यहाँ आएर
र विशेष गरेर यहाँको हाम्रो दुर्गा माता र हाम्रो धर्मगुरु र हङकङ तमु समाजका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रति आस्था राख्नुभएका सम्पूर्ण महानुभावहरूलाई म तमु समाज महिला विभागको तर्फबाट र मेरो तर्फबाट न्यानो अभिवादन सधर्म सबैलाई म प्रणाम गर्न चाहेँ। र आज एकदम रमाइलो र खुसीको दिन, हाम्रो तमु समाज पनि आज 6 वर्षमा लागेर हामी एकदम खुसी मनाउने यो हाम्रो वार्षिक पनि हो। हाम्रो उत्सवमा यहाँहरू सबैजना उपस्थित भइदिनु भयो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो आउँदै गरेको यो नारीहरूको एउटा महान चाड तिज, हरितालिका तिजको पनि यहाँहरू सबैजनालाई शुभकामना टक्राउन चाहन्छु र हाम्रो दुर्गा माताले सबैजनालाई रक्षा गरोस्, सबैजनालाई शुभ होस् भन्न चाहन्छु। र आज हामी एकदमै रमाइलो यो जुन जङ्गलभित्र हामी कसैले थाहा नपाएको हाम्रो हिजोदेखिको हाम्रो नेपाली गोर्खाली बाबुबाजेले मान्दै आउनुभएको यो जुन धर्मस्थल हामीले आज दर्शन गर्न पाएँ र यो पत्ता लगाएर हामीलाई दर्शन गर्नलाई जुटाइदिनु भएको हाम्रो तमु समाजको अध्यक्ष लगायत उहाँको साथीहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै आज यो सबैजनालाई म हाम्रो यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म धन्यवाद, हृदयदेखि नै धन्यवाद दिँदै फेरि पनि हामी हातेमालो गर्दै अगाडि बढोस्। जुन हामीले जुन बाटो लिएर जुन उद्देश्य लिएर अगाडि बढिरहेको छ सफलता होस् र दुर्गा माताले हामीलाई रक्षा गरोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दिदी।
हरिदाले तबला ल्याउनु भएको छैन।
दाई हुनुहुन्छ, उहाँले नै यत्रो मेहनत गरेर हामीलाई यहाँसम्म ल्याउनु भयो। दिनदिनै आएर यो हिन्दू मन्दिर लोटस मन्दिरको पेन्टिङहरू हाम्रो अध्यक्ष दाईसँग मिलेर पेन्टिङ गर्नुभयो, यहाँ सरसफाइ गर्नुभयो। त्यसको लागि पनि विमल दाई अनि उहाँको साथीहरूलाई धेरै धेरै धन्यवाद। विमल दाई। र हाम्रो तमु समाज हङकङलाई माया गरेर आउनुभएको, हाम्रो हिँड्न नसकेर पनि आउनुभएको मेरो आमाहरू, आदरणीय आमाहरू, उहाँहरूलाई पनि एकदम जोरदार ताली मेरो आमाहरूलाई।
विमल अघि हँसा बोकेर जङ्गल फाल्दै थियो, हँसा बोकेर झारखण्ड।
राम्रोसँग अब यति भन्दै मैले कहीँ कतै कार्यक्रम सञ्चालनको दौरमा केही गल्ती कसैलाई छुटाउनु
यहाँ विमल भाइ ल यहाँ यहाँ त धेरै धेरै धन्यवाद। यहाँ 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 अनुहार देखाइदियो एकचोटि। ल ल वही हो हाम्रो पत्ता लगाएर सफा गर्ने।
र विमल दाई अगाडि आइदिनु
फोटो पनि देखाइदिएको म यो बिमार भने यस्तो कुरा को मलाई देखाइदियो।
भनिकन अब यो कार्यक्रम समाप्त गर्नेको
ल सबैले विमल दालाई बधाई दिउँ त ताली।
अध्यक्ष दाजु र दिदीलाई अगाडि बोलाउँछु। साथमा हाम्रो प्रमुख सल्लाहकार राजु हुनुहुन्छ, धार्मिक समाज हङकङका अध्यक्ष, उहाँ पनि अगाडि आइदिनु होला केक काट्ने क्रममा।
फर्स्ट बाहुन।
कृष्ण छ्यामा तमु समाज महिला विभागकी उपाध्यक्ष र हाम्रो वरिष्ठ आमा वयोवृद्ध आमा हुनुहुन्छ, वरिष्ठ आमा वयोवृद्ध कृष्ण कुमारी। Happy birthday Tamu Samaj, happy birthday Tamu Samaj, happy birthday Tamu Samaj, happy birthday to you. ल ल, यता साइडमा केक राखेर प्लेटमा बाँड्दै गर्नु होला। अध्यक्ष दाइले चाहिँ समापन गरिदिनु हुन अनुरोध गर्दछु। खै छैन। ल अध्यक्ष दाइ, हजुरले हात पुछिहाल्नु, फिनिसिङ गरिहाल्नु। बिन्दुजी यहाँ आउनु, काम गर्न आउनु।
त्यही केकको उसमा हालिदिनु है, रोटी पनि टुक्रो टुक्रो गरेर।
सर्वप्रथम आज यस तमु समाज हङकङको छैटौँ वार्षिक कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण तमु समाज हङकङका सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू र अरू पनि सदस्यज्यूहरूलाई तमु समाज हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहे। र आज यो बर्मालाइनको हामी यो मन्दिरमा हाम्रो वार्षिक कार्यक्रमलाई यसरी ओपनिङ गर्न पाउँदाखेरि मेरो हृदयदेखि नै एकदम खुसी छु र सम्पूर्ण पनि खुसी हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु। र हामीले यो मन्दिरलाई कसरी पत्ता लगायौँ भने हामी यस ठाउँमा हाइकिङ आएका थियौँ र मेरो साथी विमल ग्यावाली त्योभन्दा पहिला पनि उहाँ आइसकेको हुनाले उहाँले देख्नु भएको रहेछ र दाइ त्यो मन्दिरलाई चाहिँ हामीले केही गर्नुपर्छ भनेर उहाँले भनिसकेपछि उहाँ र म मिलेर यो अनि यो पहिला यो मन्दिर पुरै पहेँलो थियो, एकदम पुरानो थियो, यसलाई रङ्गाएर तल सब रङ्गाएर यहाँ झारै झार थियो, त्यो झारहरू सबै सफा गरेर अहिले हामीले तमु समाजको वार्षिक कार्यक्रम यहाँ गर्न पाउँदा हामी एकदम एकदम गर्वबाट नै खुसी भएका छौँ। र यो खुसी हुनुको कारण नै सबै तपाईँहरू नै भएको कारणले गर्दा हामी खुसी छौँ। यो तपाईँहरूको सहयोगले गर्दा नै हामी यो ठाउँमा पुगेका छौँ। तमु समाज हङकङ आज 6 वर्ष मात्रै भएको छ। तमु समाज हङकङको आफ्नै फ्लाइट छ, आफ्नै घर छ र 3.5 वर्षमा तमु समाज हङकङले आफ्नो घर किन्न सफलता भयो र आज त्यो सफलतापछि आज हामीले वार्षिक कार्यक्रम यस्तो पुण्य ठाउँमा चाहिँ गर्न पाउँदाखेरि हामी सम्पूर्ण तमु समाज हङकङलाई फलोस् फुलोस् भन्ने शुभकामना दिँदै आज यो कार्यक्रम यहीँ समापन गर्न चाहे। र हाम्रो जुन अब यहाँबाट गएपछि हामी खाना खाने यहाँ तल हामी बसमा ओर्लिएको थियौँ, त्यो ठाउँमा हाम्रो खानाको व्यवस्था छ। मिठो नमिठो भए तापनि आज दिदीबहिनीहरूको तिज नजिकै आएको हुनाले हामी बाहु पार्टीले हजुरहरूलाई सम्पूर्णलाई तिजको खानाको लागि चाहिँ हामीले त्यहाँ बनाएका छौँ। मिठो भए पनि नमिठो भए पनि खाइदिनु होला भन्ने विनम्र अनुरोध गर्दै मेरो यो कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय तमु समाज।
ल प्रसादी बन्दैछ यहाँ। ल।
के खाने हो?
बाबुले के खान्छ रे? के खाने? स्ट्रबेरी खाने?
भरे म कृष्ण चौधरीलाई पठाइदिन्छु।
तुलसीमा त होइन, उतापट्टि बाल्नु। तुलसी रोपेको
को त ढङ्गमा
लान सक्नुहुन्छ नि होइन?
है त, गाउँमै रमाइलो भएन पहिला पहिला हामीलाई रमाइलो थियो होला। ल ल, राम्रोसँग लिनु होला है। ल ल ल, अब एकछिनमा गुम्बा घुम्न जानुपर्छ, खाएर नाचेर। ल ल, राम्रोसँग। ए माथि आज रेस्टुरेन्ट पनि बन्द भएछ कि? माथि
ड्रिङ्क्स पनि छ हो।
छ छ, ड्रिङ्क ल्याऊ सबैले, ड्रिङ्क सबै छ नि, कसो ड्रिङ्क पनि। ल ल ल ल ल ल, म अझै बाँकी छ, कहाँ आउँदैछ कान्छाहरू को हो त?
पानी खै दाल खानु
ओहो, आज हाम्रो भान्जीले पनि सर्भ गरेको। ल राम्रो छ। ल कता हो हाम्रो कोला खाने मान्छेहरू? कता गयो? कोला खा ओइ ओइ, तिम्रो कोला खाने अघि माथि मलाई। हजुर ल
बेबी ल।
सबैलाई मन परेको, हामी त आइरहेको मन परेन, केही पनि भएन, केही पनि भएन। ल हाम्रो लोङसान गुम्बा आइपुगेको अवस्था, हाम्रो तमु समाज हङकङको छोरीहरू। आज दिन पनि स्वच्छ राम्रो भएको छ है। हो अहिले भर्याङमा सबै लाइन बसेर खिच्ने हो यही
एकदम राम्रो छ ल, एकदम सही आइडिया लगा है।
सब। को कोले बत्ती किनेर चढाउने हो, धुप बनाएर हो, भरे किन्नु पाइन्छ धुपहरू सबै है। ल अहिले यहाँ सबै बस्ने हो, गुम्बा आउने गरेर फोहोर डम्म हो, धुपहरू किन्नु पाउँछ। हाम्रो गुम्बा छ।
ए माया बैगुनी, ए
नभई नहुने माया बैगुनी, नभई नहुने।
ए नभई नहुने।
ल पुच्छनी ल आयो ल। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
गच्छामि धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। पानी मुनि घुमाउने साँचो, पानी मुनि घुमाउने साँचो, बैगुनीलाई बोलाउन के खाँचो, माया बैगुनी हे नभई नहुने, हे माया बैगुनी हे नभई नहुने।
लाउनुहोस् यहाँ मैले फ्यान लगाइदिएछु है, हावा खानुहोस्।
हाम्रो अघि नाच्ने टोलीसँग झोलो थियो नि, हजुर त्यो झोलो थियो नि,
welcome छ, welcome छ एलिसमा, हाम्रो एलिसमा गुरुङ अनि आएर जना गुरुङ।
ल आज मन्दिरको दर्शन गरेर आउन। ए त्यहाँ उता पनि बस्नु, त्यहाँ बस्नु। मम्मीसँग ल, मम्मी जुत्ता पनि लगाऊ ल, मम्मीसँग जुत्ता पनि माग माग्छ। गरौँ न, के गर्ने त। लोङसान गुम्बा घुमेर फेरि हामी बाटो लाग्दै तल बस चढ्नलाई। यहाँ हाम्रा युवा केटाहरू भविष्यका बाबा। केटा के छ आज, कस्तो भयो? कस्तो लाग्यो? कस्तो लाग्यो तेजेन? हाई। ड्राइभरले ताली बजायो भने त बर्बाद भयो त यहाँ त। अरे आज कस्तो राम्रो आएको यार। भाइ हाजीलाई कस्तो राम्रो लागिरहेको यार, दामी आएको यार। म यता यता नि उठ्ने पनि मै। हो त्यस्तो हुन तपाईँलाई मिल्छ के? मलाई
अब बस्यो।
यता फर्किने, यता यता फर्किने, यता।
लौ त दाजु। यतिकै त बस्दा नि हल्लिन्थ्यो नि गाडी। त्योभन्दा बढी हल्लियो भने निस्किन्छ।